नमस्कार, म गायक जोहेब मानन्धर। रमाइलो एचडीको कार्यक्रम बेस्ट अफ मीमा आज मेरा उत्कृष्ट केही भिडियोहरूको साथमा म आज उपस्थित भएको छु। मेरा साङ्गीतिक यात्रा, 25 वर्ष साङ्गीतिक यात्रामा थुप्रै गीतहरू, थुप्रै भिडियोहरू चर्चित भए। त्यसमध्ये केही भिडियोहरूको साथमा म आज तपाईँहरूको सामु मेरो लिएर सेयर गर्न आइरहेको छु। 50को दशकमा नेपाली पप गीतले आफ्नो जडो गाडेको थियो नेपालमा र त्यही समयमा मेरो पनि एउटा एज अ पप सिङ्गर मैले नेपाली साङ्गीतिक क्षेत्रमा आफूलाई इस्टाब्लिस गर्ने मौका पाएँ। त्यति बेला अब परिवारमा मेरो खासै साङ्गीतिक त्यस्तो कुनै माहौल थिएन, ब्याकग्राउन्ड मेरो म्युजिकल थिएन, तर पनि ममा आफ्नो एउटा प्यासन, सानैदेखि एउटा म्युजिकमा लाग्ने एउटा लहर इच्छाले गर्दा चाहिँ म म्युजिकल क्षेत्रमा आएँ। त्यसपछिको दिनहरू मेरो थुप्रै साङ्गीतिक यात्रामा मेरो स्ट्रगल पिरियडहरू मेरो हुँदै जाँदाखेरि धेरै सानोदेखि अब ब्यान्डहरू बनाउने, त्यति बेला नेपालमा एउटा ब्यान्डहरूको लहर थियो, ब्यान्डहरू बनाउने समय थियो र म पनि त्यही समयमा एउटा क्याट साइन भन्ने एउटा ब्यान्ड थियो, त्यसमा म संलग्न भएर मैले चाहिँ मेरो एल्बमहरू रिलिज गर्दै गएँ। मैले 2053 सालमा मेरो पहिलो एल्बम रिलिज पनि भएको थियो, सम्झनाको चौतारीमा भन्ने। त्यसपछिको दिनहरू पनि स्ट्रगल पिरियडमै बित्यो मेरो। यसरी मेरो साङ्गीतिक यात्राको क्रम अगाडि बढेको थियो भने 2057 सालमा आएर चाहिँ मेरो पहिलो गीत म यस्तो गीत गाउँछुले निकै चर्चा पाएँ। त्यसपछि चाहिँ मलाई साङ्गीतिक क्षेत्रमा एउटा गायक जोहेब मानन्धर भनेर चिनिने मौका पनि पाएँ। थुप्रै दर्शक श्रोताले माया पनि गरिदिनु भयो र आज यस कार्यक्रममा म पहिलो गीत त्यही गीत राख्न चाहन्छु, म यस्तो गीत गाउँछु तिम्रै चाहनामा। यस गीतको शब्द र सङ्गीत मेरो आफ्नै रहेको छ। सङ्गीत भने मेरो एल्बम क्याट साइन 2 मा मेरो गीत रहेको समावेश भएको थियो। थुप्रै थुप्रै दर्शक श्रोताले मलाई चिनिएको गीत पनि यही गीत नै हो, म यस्तो गीत गाउँछु। मेरो पहिलो मलाई एकदमै चर्चामा ल्याएको गीत पनि हो। नेपालमा एउटा आज गायकको रूपमा मलाई इस्टाब्लिस पनि गराइदियो म यस्तो गीत गाउँछुले भने। यो गीतको भिडियोको छायाङ्कन गर्दाखेरि चाहिँ इमेज च्यानलबाट यसको भिडियो छायाङ्कन भएको थियो भने सुशील नेपाल यसको डाइरेक्टर हुनुहुन्छ। र हामीहरू यसमा चाहिँ भिडियोमा चाहिँ अलिकति त्यति बेला अलिकति चेन्जमा चाहिँ त्यति बेला म र मेरो दाई उस्तै अनुहार देखिने भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। थुप्रै मान्छेहरूले चाहिँ दुईजना उस्तै मान्छे देखियो भनेर त्यो पनि भएको थियो। त्यो समयमा मेरो आफ्नै दाई मोडलको रूपमा भिडियोमा देखिएको थियो भने गीतले निकै चर्चा पाएको थियो। भिडियो पनि थुप्रै दर्शक श्रोताले मन पराइदिनु भएको थियो र आज कार्यक्रममा पहिलोचोटि म यो गीत तपाईँहरूको लागि यो गीत राख्न गइरहेको छु। कार्यक्रममा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु पुनः। भर्खर तपाईँले हेर्नुभयो म यस्तो गीत गाउँछु तिम्रो चाहना, धेरै धेरै तपाईँहरूको माया पाएको गीत हो। मैले साङ्गीतिक क्षेत्रमा मलाई एउटा इस्टाब्लिस गरेको गीत पनि हो यो। भनेपछि त्यसपछिको साङ्गीतिक यात्रा मेरो जर्नी यसरी सुरु भयो कि अब त्यसपछि कन्टिन्युटी हुँदै गयो। मेरो क्याट साइन भन्ने मेरो ब्यान्ड थियो, त्यसमा म भोकलिस्ट थिएँ भने म यस्तो गीत गाउँछुको चर्चापछि थुप्रै थुप्रै अब गीतहरू त्यसमा मेरो चर्चित बने। सेलिना, कर्के कर्के नजर, चाँदनी रातमा, जोगाइराख माया मेरो, थुप्रै यस्ता गीतहरू दर्शक श्रोताले मन पराइदिनु भयो। त्यो समयमा एकदमै अगाडि बढ्नलाई मलाई प्रोत्साहन पनि भयो, थुप्रै दर्शक श्रोताको माया पायो भने त्यसपछि सेकेन्ड एल्बम मेरो 2060 सालको हाराहारीमा मेरो दोस्रो एल्बम तयार भयो। नेपालमा पप गीतको त्यति बेला 2050को दशकलाई हामीले चाहिँ पप गीतको गोल्डन एरा भनेर मान्न सकिन्छ। त्यति बेला थुप्रै गायकहरू आए, जस्तै राम्रो राम्रो गीतहरू पनि ल्याए। नेपालमा त्यो समयमा पप गीत त्यसरी चर्चा हुनुमा पनि एउटा ठुलो आफ्नो कारण थियो। भर्खर भर्खर पप गीत 40को लहरबाट सुरु भएर 50को लहरमा आउँदाखेरि चाहिँ पप गीत गाउने गायकहरूको लागि चाहिँ त्यति बेला रेडियो नेपालहरूमा चाहिँ खासै स्थान दिँदैन थियो त्यति बेला त्यो समयमा। र त्यति बेला गायकहरू आफैले चाहिँ अब एल्बम रिलिज गरेर एल्बम बनाएर त्यो एल्बमको सेल्स त्यसको चाहिँ बजारमा सेल्समा जान्थ्यो र सेल्सको आधारमा को गायक कतिको चर्चित भयो भन्ने समय थियो। त्यति बेला एकदम राम्रो प्रतिस्पर्धा थियो, गीतहरूमा पनि धेरै गायक थिएन, थोरै गायक थियो। जसले सङ्गीतमा लाग्ने आफ्ना मतलब निरन्तरता उसले दिन सक्छ ऊ गायक हुन्थ्यो। त्यो समयमा धेरै मेहनत गर्नुपर्ने समय थियो, धेरै साधना गर्नुपर्ने समय थियो। त्यो समयमा आफ्नो पुरै सङ्गीतमा एउटा आफूले पुरै समय दिनुपर्ने समय थियो। ब्यान्ड्सहरूसँग मिलेर म गाउने र गीतहरू लेखाउने र त्यसमाथि बजारमा जाने र बजारमा चाहिँ एल्बम धेरै सेल्समा हुन्थ्यो, लाखौँ लाखको हाराहारीमा सेल्स हुन्थ्यो र त्यसको रोयल्टी आउँथ्यो, हामीले त्यो रोयल्टीको आधारमा हुन्थ्यो। र एउटा कुनै गीत त्यति बेला चर्चा भयो भने, कुनै एउटा गायक चर्चित भयो भने त्यसलाई सबै मिडियाले मिलेर एकदम प्रोत्साहन दिने समय पनि थियो। त्यति बेला कुन हरेक मिडिया क्षेत्रमा चाहिँ राम्रो सपोर्ट पाएको हुन्थ्यो गायकहरूले, कलाकारहरूले भने त्यो समय एउटा साँच्चीकै एउटा हामीले गोल्डन एरा मान्न सकिन्छ नेपाली पपलाई। र 2050को अन्तमा त आउँदै मेरो 2060 सालतिर चाहिँ मेरो एल्बम क्याट साइन भोल्युम 3 भन्ने एल्बम रिलिज भयो, जसमा पहिलो गीत मैले भिडियो बनाएको थिएँ तिमी बिना मलाई यो जीवन शून्य शून्य लाग्छ, जुन गीत धेरै नै चर्चा पाएको थियो त्यो समयमा। त्यो गीतलाई धेरै नै दर्शक श्रोताले माया गरिदिनु भयो, किनभने म यस्तो गीत गाउँछु अलिकति चञ्चल टाइपको, अलिकति ऊ टाइपको डान्सिङ नम्बरमा मैले गीत बनाएको थिएँ भने तिमी बिना गीत एकदम भावुकमा थियो, गीत अलिकति सेन्टी उसमा थियो, गीतलाई चाहिँ मैले बनाएको थिएँ भने त्यो गीत धेरै नै चर्चा भयो। गीत अन्जु सुब्बाको शब्द थियो र सङ्गीत र स्वर मेरो आफ्नै थियो त्यो गीतमा। भनेपछि यो गीत तिमी बिना चाहिँ मेरो एल्बम क्याट साइन भोल्युम 3 मा थियो। र यही समयमा मेरो अर्को एउटा गीतले पनि चर्चा पाएको थियो बजारमा। एज अ लिरिसिस्ट मैले गीतहरू पनि धेरै लेख्ने गर्थेँ त्यो समयमा भने मेरो गीत सोनु निगमले गाएको यो मायाले हेर न कुन मोडमा ल्याइ पुर्यायो, म भएँ पागल भन्ने गीत धेरै नै चर्चा पाएको थियो। पहिलोचोटि भारतीय सिङ्गर सोनु निगमले गाएको नेपाली पप गीत हो त्यो। भने त्यसमा शब्द मैले आफूले कोरेको थिएँ भने सङ्गीत राहुल प्रधान, साथी राहुल प्रधानले दिएको थियो। यो गीत पनि एकदम चर्चा थियो त्यो समयमा, एकदम चर्चा पाएको समय थियो। भने अहिले चाहिँ म तपाईँहरूको लागि त्यही गीत तिमी बिना मलाई यो जीवन शून्य शून्य लाग्छ तपाईँहरूलाई राख्न चाहन्छु। कार्यक्रममा पुनः स्वागत गर्छु तपाईँहरूलाई। यो थियो मेरो गीत तिमी बिना मलाई यो जीवन शून्य शून्य लाग्छ, जुन गीत मेरो करियरमा एकदम चर्चामै थियो र थुप्रो दर्शक श्रोतालाई अहिलेसम्म यो गीतको माया दिनुहुन्छ र चाँडै नै मैले यसको अर्को नयाँ भर्सन पनि बनाएको छु, त्यो पनि लिएर म तपाईँहरूको सामु चाँडै नै आउँदैछु, यो गीत पनि बनाउँदैछु। र एउटा कुरा चाहिँ 50को दशकलाई साङ्गीतिक क्षेत्रमा जति बेला एकदम नेपाली पप गीतले एउटा चर्चा पाएको थियो, पप गीतले भन्नुपर्दा नेपाली साङ्गीतिक क्षेत्रमा व्यावसायिकता नेपाली साङ्गीतिक क्षेत्रमा पप गीतले नै ल्याएको भन्नुपर्छ। यो गीतलाई चाहिँ म आफ्नो हिसाबले चाहिँ यसमा तर्क दिन चाहन्छु, किनभने जति बेला नेपालमा पप गीतको आगमन भएको थिएन त्यति बेला चाहिँ नेपालमा कुनै पनि खास साङ्गीतिक क्षेत्र त्यस्तो विधि व्यावसायिक हुन सकेको थिएन। एल्बम्सहरू त्यस्तोहरू थोरै निस्किन्थ्यो, धेरै मात्रामा त्यस्तो बजारमा चाहिँ एल्बम क्यासेटहरू सेल्स हुने समय थिएन। त्यसरी पप गीत चर्चा हुनुमा अर्को पनि एउटा कारण छ, किनभने त्यो समयमा नेपाली पप गीतलाई रेडियो नेपालले त्यति स्थान दिँदैन थियो। अब रेडियो नेपालमा जानको लागि भोकल टेस्ट गरेर थुप्रै जानुपर्ने अवस्था त्यो समय भने जो मान्छेलाई एकदम त्यसमा रहर थियो, जो राम्रो गाउँछ त्यो मान्छेले चाहिँ आफ्नैले पैसा लगानी गरेर एल्बम निकाल्ने समय थियो र चर्चा पनि उसले आफ्नो सङ्गीतलाई सधैँकै माया गरेको छ भने ऊ चर्चित हुने अवस्था पनि थियो र सङ्गीतले गर्दा चाहिँ त्यो समयमा धेरै नै गायकहरूलाई चाहिँ धेरै यो पप गीतले चाहिँ माथि ल्याइदिएको छ र व्यावसायिक पनि भएको छ। त्यसपछि एल्बमहरू सेल्स हुन थाल्यो, थुप्रै बजारहरूमा एल्बम क्यासेट सेल्स पसलहरूमा चाहिँ जुन पहिला एल्बम्सहरू नेपाली एल्बमले ठाउँ ठाउँ पाउँदैन थियो, पछि त्यो एल्बम भने सबभन्दा अगाडि सजाएर राख्न थाल्ने अवस्था पनि आयो। मान्छेहरूले एल्बम किन्न सक्ने समय आयो। त्यसपछि कार्यक्रमहरू हुन थाल्यो, धेरै धेरै कन्सर्ट हुन थाल्यो, हरेक ठाउँमा चाहिँ नेपाली गीतको मतलब ऊ हुन थाल्यो। यसमा चाहिँ पहिलो श्रेय चाहिँ म पप गीतको यसमा धेरै श्रेय जान्छ। यसमा चाहिँ पप गीतले चाहिँ यस गीतलाई चाहिँ यो चिजलाई चाहिँ माथि उठाइदिएको भन्न सकिन्छ। हामी नेपाली सङ्गीतमा लाग्दै जाँदाखेरि त्यसपछिको समय चाहिँ मेरो 2064 63तिर चाहिँ थुप्रै कार्यक्रमहरूमा व्यस्त भएँ। नेपालभित्रको सम्पूर्ण प्राय सबै ठाउँमा प्रोग्रामहरू गरियो। त्यस्तै गरी विदेशमा थुप्रै देशहरूमा पनि कन्सर्टको उसमा जान थालेँ, त्यो प्रोग्रामहरू हुन थाल्यो। त्यो समयमा धेरै कार्यक्रमहरूमा व्यस्त हुन थालेँ र यही कार्यक्रमको हाराहारीमा व्यस्त हुँदै चाहिँ दुबईमा चाहिँ हामी आफ्नो रेस्टुरेन्ट बिजनेसको लागि हाम्रो परिवारको धेरै सदस्यहरू हामी दुबईमा बस्ने अवस्था आयो त्यो समयमा। र म पनि दुबई आउने जाने त्यो मेरो क्रम रहन थाल्यो। दुबईमा नेपाली रेस्टुरेन्ट खोल्यौँ हामीले, हामी दुबईमा रहन थाल्यौँ भने त्यो समयमा मैले दुबईमा बस्दा पनि थुप्रै कार्यक्रमहरू मैले दुबईमा चाहिँ आयोजना गरेँ। नेपालबाट 100-150 जनाको कलाकार हाराहारीलाई मैले नेपाल दुबईमा स्टेज दिएँ मैले त्यो समयमा। र दुबईमा बस्ने क्रममा चाहिँ दुबई नेपाल आउने जाने क्रम भइरहेको थियो मेरो त्यो समयमा र कार्यक्रमहरू पनि दुबईमा लाने गरिरहेको थिएँ। र त्यही समय मैले आफ्नो चौथो एल्बमको तयारी गर्दै थिएँ, रिभाइभ एल्बम मैले रिभाइभ एल्बमको तयारीमा थिएँ। महाभारत रेकर्ड्सले यो एल्बमलाई बजारमा ल्याइदियो र त्यो समयमा चाहिँ एउटा मैले भिडियो मैले दुबईमा छायाङ्कन गरेँ, दुबईको डेजर्टमा, जुन गीत चाहिँ नेपाली म्युजिक भिडियोमा चाहिँ पहिलोचोटि दुबईको एउटा डेजर्टमा मरुभूमिमा गएर सुट गरेको भिडियोको रूपमा धेरै चर्चा पाएको थियो। किन किन बढ्छ याद भन्ने गीत, जसमा पूजना प्रधानको अभिनय र मेरो आफ्नै अभिनय रहेको थियो। शब्द सङ्गीत मेरो आफ्नै थियो। यो एल्बम मेरो रिभाइभ एल्बममा रहेको थियो, चौथो एल्बममा मेरो रहेको समावेश थियो। दुबईको मरुभूमिमा एकदमै गर्मी थियो त्यो समयमा, 50 डिग्रीको हाराहारीमा चाहिँ गर्मी चर्किरहेको समयमा चाहिँ हामी क्यामेरा बोकेर भित्र डेजर्टको भित्रमा गएर यो सुट गरेको थियो, जसमा भिडियोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो कुराहरू। भनेपछि त्यो समयमा नेपालमा चाहिँ यो गीतले चाहिँ अलिकति मान्छेलाई चाहिँ केही नयाँ चिज देख्न पाएको अवसर थियो। दुबईको मरुभूमिलाई चाहिँ एकदम राम्रोसँग छायाङ्कन गर्ने अवस्था थियो। राजु मानन्धर दाइले यसको चाहिँ हामीलाई क्यामेरामा सहयोग गरिदिनु भयो। उहाँ नेपाली मुभीको सुटिङको लागि दुबई आउनु भएको थियो र यही समयलाई मैले क्याप्चर गरेर चाहिँ यो भिडियो मैले बनाएको थिएँ। धेरै चर्चा पाएको थियो यो गीत, एल्बम रिभाइभमा रहेको गीत। यो गीत अहिले तपाईँहरूको लागि म यही गीत राख्न चाहन्छु अहिले। नेपाली सङ्गीतमा अहिले चाहिँ अब टेक्नोलोजीको विकाससँगै धेरै कुराहरू सजिलो भएको छ। कोही मान्छे गायक बन्न चाहन्छ भने उसले अब पहिला जस्तो आफ्नो एकदम समयलाई उसले चाहिँ त्यसमा दिनुपर्ने अवस्था छैन अहिले। अब कसैलाई गीत गाउने रहर छ, राम्रो गिटार बजाउन सक्छ, अलिअलि गीत गाउनु पनि उसलाई इच्छा छ भने आज बिहान गीत बनाएर दिउँसोसम्म गीत कम्पोज गरेर बेलुकासम्म उसको भिडियो तयार गरेर भोलि युट्युबबाट अपलोड गर्न सक्ने समय भइसकेको छ अहिले। पहिला हाम्रो समयमा चाहिँ हामीले त्यो गीतलाई चाहिँ एउटा बनाउनलाई चाहिँ महिनौ 8-10 महिनासम्म प्र्याक्टिस हुन्थ्यो, गीतलाई तयार गर्न समय लाग्थ्यो भने त्यो गीत पछि भिडियो बनाउनलाई धेरै समय लाग्थ्यो। भिडियो त्यति बेला जहाँ पाइँदै बनाउनु पाइँदैन थियो। इभन मेरो एउटा भिडियो त मैले 2 वर्ष लगाएर बनाएको कुरा पनि चर्चामा थियो कुनै समय। एउटा नेपाल टेलिभिजनबाट एउटा गीत बनाउनुको लागि चाहिँ समय लिनुपर्ने अवस्था थियो र 6-6 महिनाको टाइम दिएर उहाँहरूले समय दिँदाखेरि चाहिँ मेरो 3 चोटिको समय गरेर मैले चाहिँ 2 वर्षमा एउटा गीत तयार पारेँ त्यो बेला।
त्यो समय अहिले सम्झिँदा रमाइलो लाग्छ त्यो कुराहरू। र टेक्नोलोजीको विकाससँगै अब अहिले युट्युबहरूले बढी ठाउँ पायो। पहिला चाहिँ अब टिभी च्यानलहरूमा गीतहरू बजाउनको लागि धेरै समय लाग्थ्यो, गीतहरू उसमा बस्थ्यो। अब तर अहिले त्यस्तो रहेन, आफैले पनि गीतलाई अपलोड गर्न सकिन्छ। तर यो भन्दैमा पनि यसमा पनि थुप्रै फेरि नकारात्मक पक्षहरू पनि छ। कुन गीतलाई कसरी उ गर्ने भन्ने अहिले कुनै पनि त्यस्तो छैन, निकाय भएन। जसले पनि गीतलाई अपलोड गर्न सकिरहेको छ, जसको गीत पनि गाइदिन सकिरहेको त्यस्तो समय भइरहेछ अहिले। जसले गर्दा चाहिँ अलिकति ऊ भएको जस्तो देखिन्छ। तर पनि अब यो समयले ल्याएको चिज हो, यसलाई हामीले राम्रो पक्षलाई चाहिँ सम्हाल्दै जान सक्यो भने अझ राम्रो हुनेछ। एक समय थियो हामीलाई चाहिँ जति बेला अब सङ्गीतमा लागेर चाहिँ अब कुनै टिभी च्यानलमा एउटा गीत बज्यो भने त्यो गीत अर्को च्यानलमा नबज्ने समय पनि थियो। हामीलाई धेरै गाह्रो थियो गायक कलाकारहरूलाई त्यो समयमा चाहिँ हरेक टिभी च्यानलबाट एउटा एउटा गीत बनाउनु पर्ने अवस्था पनि थियो हामीलाई। त्यो समय पनि गुज्रेर आएको छ अहिले। र त्यसपछिको समयहरूमा धेरै त्यस्तो समयहरू पछिँदै जाँदा अहिले चाहिँ युट्युबले गर्दाखेरि कति कुरामा सजिलो चाहिँ भएको छ भने कति कुरामा फेरि त्यसको कुनै उ नै नभएको अवस्था पनि छ। त्यसले गर्दा यो चिजहरूलाई चाहिँ हामीले राम्रो पक्षलाई सम्हाल्दै जान सक्यो भने राम्रो पनि हुनेछ। यसै गरी मेरो साङ्गीतिक यात्रामा थुप्रै अब एल्बमहरू गीतहरू गर्दै जाँदा अनि कार्यक्रमहरूको सिलसिलामा थुप्रै देश विदेशमा कार्यक्रम गर्ने क्रममा 2013-14को समयमा चाहिँ नयाँ वर्षको उपलक्ष्य पारेर स्विजरल्यान्डको, युरोपको एउटा स्विजरल्यान्डमा मैले कार्यक्रम गर्ने अवसर पाएँ। र त्यो समयमा चाहिँ मलाई चाहिँ प्रायः जस्तो पहिलादेखि नै विदेशमा कुनै देशमा गयो, कुनै ठाउँमा गयो भने चाहिँ त्यहाँको सुन्दरता, त्यहाँको उसमा चाहिँ मलाई भिडियोहरू क्याप्चर गर्ने मलाई पहिल्यैदेखि मेरो बानी पनि थियो र म सकेसम्म भ्याउन्जेलसम्म मैले गर्थेँ। र त्यस्तै गरेर मैले 2013मा चाहिँ मैले 2014को हाराहारीमा चाहिँ मैले जुन कार्यक्रम गर्ने सिलसिलामा म जान पाएँ र त्यति बेला मैले स्विजरल्यान्डको जेनेभामा एउटा भिडियो छायाङ्कन गरेँ, जुन भिडियो चाहिँ मेरो पाँचौँ एल्बम एन्डलेस जर्नीमा मैले समावेश गरेको थिएँ। त्यो एल्बममा रहेको गीतहरूमध्ये तिम्रो मेरो सम्बन्ध, जुन गीतलाई चाहिँ मैले सम्बन्धको बारेमा चाहिँ लेखेको थिएँ, गीत शब्दहरू मेरो आफ्नै कोरेको थिएँ। तिम्रो मेरो सम्बन्ध सधैँ यस्तै यस्तै रहोस्, टाढा टाढा रहे पनि माया सधैँ नजिक रहोस् भन्ने यो शब्द धेरै दर्शक श्रोताले मन पनि पराइदिनु भयो। यसमा चाहिँ यो गीतलाई चाहिँ मैले अनि स्विजरल्यान्डमा बस्दाखेरि चाहिँ अब त्यहीँको मान्छेहरूलाई चाहिँ मैले गरेर यसको भिडियो बनाउने मैले जमर्को कसेर मैले भिडियो बनाएँ। 10-12 दिनको समय लाग्यो भिडियो बनाउनलाई। अब एभ्री डे जस्तो त्यहाँको जेनेभा सिटीमा चाहिँ गएर मैले एभ्री डे जस्तो त्यहाँको ट्रेनहरूमा गएर चाहिँ सुटिङ गर्नुपर्ने अवस्था थियो। सानो एउटा ग्रुप बनाएँ त्यसमा मैले र ग्रुपहरूको सबैको सहयोग पनि गर्दा चाहिँ मैले त्यो गीत बनाउन सफल भएँ र त्यो गीत धेरै नै दर्शक श्रोताले माया पनि दिइदिनु भयो। र एन्डलेस जर्नीमा समावेश यो गीत तिम्रो मेरो सम्बन्ध मेरो शब्द सङ्गीत र स्वरमा रहेको अहिलेको लागि तपाईँहरूलाई मैले यो गीत राख्न गएँ। र नेपाली साङ्गीतिक क्षेत्रमा लागेको यो 25 वर्ष साङ्गीतिक क्षेत्रमा चाहिँ थुप्रै गीतहरू मैले आफ्नै लेखेँ, आफैले कम्पोज गरेँ। यो बिचमा थुप्रै अरू गायक गायिकाहरूलाई पनि सङ्गीत दिएँ मैले र अहिले पनि थुप्रैलाई सङ्गीत दिइरहेको छु। हालै मात्र रिलिज भएको गीत यो जिन्दगीमा पनि मैले सुधा खड्कासँग गरेको छु भने योभन्दा अगाडि स्मिता घिमिरे, रमिता भण्डारी थुप्रैलाई मैले आफ्नो सङ्गीतले उ गरेको छु भने अहिले पनि थुप्रैको लागि सङ्गीत गरिरहेको छु। गीत सङ्गीत सधैँ मेरो लागि एउटा प्यासनको रूपमा रह्यो। सानैदेखि एकदमै प्यासन थियो। सङ्गीतमा चाहिँ सधैँ रमाउने मेरो पहिलादेखि नै ऊ भयो। घर परिवारको ब्याकग्राउन्ड खालि म्युजिकल नभए पनि मैले यसलाई आफ्नो सधैँ जिन्दगीमा आफ्नो पार्ट अफ लाइफ नै सम्झेर अगाडि बढेँ र सङ्गीतसँग खेलिरहनु मलाई मन लाग्छ। सङ्गीतसँग अगाडि आयो भन्दैमा सङ्गीतमा गर्ने र सङ्गीतसँग केही नभएपछि यसलाई छोड्ने मेरो कहिले पनि बानी रहेन। सङ्गीतमा पहिले आफ्नो लागि बनाउँछु, आफू सन्तुष्ट हुन खोज्छु र त्यसपछि बल्ल सङ्गीत बाहिर ल्याउँछु म। थुप्रै नाना थुप्रै डिफ्रेन्ट डिफ्रेन्ट उसमा चाहिँ म आफ्नो गीतहरू लेख्न म कोसिस गर्छु। थुप्रै गीतहरू मैले यसरी बनाएँ। जिन्दगीको बारेमा धेरै गीतहरू बनेको छ, लाइफ is beautiful, यो जिन्दगी होइन। त्यस्तै गरेर सम्बन्धको बारेमा तिम्रो मेरो सम्बन्ध भने हरेकपल्ट गीत बनाउँदाखेरि चाहिँ एउटा गीतको मतलब थिमसँग चाहिँ म गीत बनाउँछु, जहिले पनि भावमा डुबेर गीत बनाउन चाहन्छु भने थुप्रै अरू गायक गायिकालाई पनि गीतहरू उ गरेको छु। त्यसमध्ये थुप्रै गायकहरू पनि गीत पनि गाएको छु। खेमराज गुरुङ, कमलमान सिंहहरूको गीतहरू पनि त्यो समयमा मैले गाएँ, थुप्रै साथीहरूको थियो। साङ्गीतिक क्षेत्रमा खेमराज गुरुङ मेरो मिल्ने साथी पनि थियो त्यो समयमा। र त्यस्तै गरेर थुप्रै भिडियोहरू बनाउने क्रममा चाहिँ मेरो अर्को एउटा भिडियो पनि अब एन्डलेस जर्नीमा समावेश थियो त्यो पाँचौँ एल्बममा, जसको गीत लालुपाते शब्दको बोल गीत जुन धेरै नै चर्चा पाउन सफल भएको थियो, धेरै दर्शक श्रोताले मन पनि पराइदिनु भयो। मेरो आफ्नै शब्द र सङ्गीतमा रहेको त्यो गीत डाइरेक्टर सञ्जित श्रेष्ठले यो गीतको डाइरेक्सन गरिदिनु भएको थियो। क्रिस्टी पौडेलको अभिनय रहेको छ गीतमा। अलिकति डिफ्रेन्ट मेरो उसमा करियरमा मैले डिफ्रेन्ट टाइपमा यो गीतलाई अलिकति कम्पोज पनि गरेको थिएँ। फङ्की रकमा कम्पोज छ, धेरै दर्शक श्रोताले माया पनि गरिदिनु भयो। अनि अहिलेको लागि चाहिँ म यो गीत तपाईँहरूलाई राख्न चाहन्छु। स्वागत छ कार्यक्रममा फेरि तपाईँहरूलाई। र आज यो कार्यक्रममा मैले अब मेरो जर्नीको बारेमा केही कुराहरू मैले भन्न पाएँ र मेरा 5 उत्कृष्ट गीत पनि मैले तपाईँहरूको लागि राखेँ। धेरै कुराहरू छ भन्नलाई छोटेको, तर अब समयको कारणले चाहिँ हामी केही कुराहरू चाहिँ मैले तपाईँलाई अब सेयर गर्न पाएँ मेरो आफ्नो मेरो साङ्गीतिक यात्राको बारेमा, मेरो 25 वर्ष साङ्गीतिक यात्रामा भने चाहिँ अब आगामी आउने दिनहरूमा पनि थुप्रै मेरा गीतहरू अब रिलिज हुने क्रममा छ। चाँडै नै अब अस्ति मात्र यो जिन्दगी एउटा भन्ने गीत रिलिज भएको छ भने अब चाहिँ मेरो तिमी बिनाको नयाँ भिडियो सार्वजनिक हुँदैछ चाँडै नै। त्यसपछि अरू गीतहरू पनि लाइनअप आउँदैछ मेरा धेरै भिडियोहरू। र अब आउने जेनेरेसनमा नयाँ कलाकार, नयाँ साथीभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने सङ्गीत चाहिँ अब साधनाको रूपमा लाग्नुपर्ने छ। हामीले सङ्गीतलाई साधनाको रूपमा लिनुपर्छ। अहिले चाहिँ साधन भइसकेको छ सङ्गीत धेरै मान्छेको लागि। यो थ्रोबाट मान्छेहरू धेरै अगाडि अरू चिजमा लाग्न गइरहेको बढी देखेको छु। भने चाहिँ मेरो विचारमा चाहिँ आफू सङ्गीतमा यदि लाग्ने इच्छा छ भने चाहिँ आफ्नो केही ओरिजिनल केही गरेर अगाडि बढ्दा राम्रो हुन्छ। अहिले धेरै कभर सङको रूपमा चाहिँ धेरै पुरानो पुरानो गीतहरूलाई चाहिँ त्यो गर्ने समय रहेको छ। त्यो चाहिँ मेरो आफ्नो पर्सनल विचार, व्यक्तिगत विचारमा चाहिँ मलाई चाहिँ ठिक लाग्दैन। पुरानो स्रष्टाहरूको गीत जस्तो छ उहाँहरू त्यस्तै गीत राखिदिँदाखेरि चाहिँ उहाँहरूको कहिले पनि ऊ पनि हुँदैन। नत्र उहाँहरू भोलिको दिन यस्तो पनि आउनेछ कि हामीभन्दा सानो जेनेरेसनहरूले उहाँहरू को हुनुहुन्छ भनेर चिन्न पनि सकिँदैन उहाँहरूलाई। यो एउटा कारण हुनसक्छ। त्यही भएर हामीले चाहिँ सकेसम्म यो चिजलाई चाहिँ जस्ताको त्यसै राखिदिन सक्यो भने उहाँहरूको धरोहरलाई सधैँ चाहिँ सदैव हामीभन्दा आउने थुप्रै पछिका पिँढीहरूले पनि उहाँहरूलाई चिन्न सकिने मौका पाउँछ। मेरो विचारमा यो मेरो आफ्नो नितान्त आफ्नो विचार हो, यो मेरो आफ्नो विचार। र 25 वर्ष साङ्गीतिक यात्रामा चाहिँ मलाई थुप्रै दर्शक श्रोताले धेरै धेरै माया दिएका थिए र आजसम्म यो माया निरन्तर रहिरहेका छन् र सदैव यो माया यसरी नै पाइरहँ र साङ्गीतिक क्षेत्रमा म पनि नयाँ नयाँ अझ योभन्दा राम्रो राम्रो गीतहरू तपाईँको लागि ल्याइरहेको छु। थुप्रै गीतहरू मैले गरिरहेको छु, तपाईँहरूको लागि सदैव मेरो रहिरहनेछ साथ। र पहिलो कुरा चाहिँ हामीले नेपाली सङ्गीत गीत सङ्गीतलाई माया गर्नु नै हाम्रो नेपाली कलाकारहरूदेखि लिएर सबैले हामीले नेपाली गीत सङ्गीतलाई माया गर्नु नै ठुलो कुरो हुनेछ र सबै मिलेर नेपाली गीत सङ्गीतलाई माया गरौँ। यसको लागि हामी राम्रो स्वच्छ माया, स्वच्छ सङ्गीत बनाऊँ, स्वच्छ गीत, राम्रो गीत बनाऊँ, सकेसम्म राम्रो शब्दहरूलाई सङ्गीतमा साथ दिउँ। विदेशीहरू, विदेशको मान्छेहरूले पनि नेपाली गीत सुन्दाखेरि चाहिँ वाउ भन्ने एउटा हामीले त्यस्तो केही एउटा बनाउनु पऱ्यो। गीतमा अलिकति छाडापनहरू सकेसम्म कम गरौँ र आजभोलि जसरी भए पनि गीतलाई चाँडै कसरी हिट हुन सकिन्छ भन्ने मान्छेमा बढी ऊ भइरहेको छ। योभन्दा पनि उत्कृष्ट गीत र राम्रो शब्द चयन गरेर राम्रो सङ्गीत बनाउँदाखेरि, सफा गीत बनाउँदाखेरि गीत अझ राम्रो हुन्छ र पछिको पिँढीहरूको लागि पनि त्यो गीत एउटा धरोहरको रूपमा रहनेछ भन्दै आजको कार्यक्रमबाट चाहिँ म बिदा लिन चाहन्छु। र मलाई यस कार्यक्रमसम्म बोलाएर चाहिँ मेरो केही बारेमा भन्न पाउने, राख्न पाउँदा चाहिँ रमाइलो टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।